सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनमा पनि सुन्न सकिन्छ। नेकपाको केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदनमाथि छलफल सुरु। महाधिवेशन 77 चैतमा गर्ने प्रस्ताव एमसीसीलाई पारित गर्नुपर्नेमा प्रधानमन्त्रीको अडान कायमै।
हाम्रो इन्ट्रेस्टमा, हाम्रा प्राथमिकतामा, हाम्रा आवश्यकतामा हामीले सहयोग, ऋण, अनुदान जे पनि ग्रहण गर्ने र परिचालन गर्ने।
लामो समयदेखि संसदमा अड्किएका चारवटा विधेयक प्रमाणित। नेपाल र लक्जेमबर्गबीच परराष्ट्र स्तरीय वार्ता। कोरोना भाइरसको संक्रमण रोक्न सरकारको सचेतना, नाकामा कडाई। हुम्लामा स्वास्थ्य टोली पुग्यो, आत्तिनुपर्ने अवस्था नरहेको चिकित्सकको भनाई। नेपालमा नर्सिङका विद्यार्थी बढे, रोजगारीको अवसर भने कम।
जसले रोजगारी पाएको छ उनीहरू बिना पैसा बिना भत्ता काम गरिराख्नु परेछ। जसले पैसा तिरेको पनि छ भने मेहनत ताना छ नर्सहरूको अहिले, त्यो अनुसारले उनीहरूले पैसा पाइरहेको छैनन्।
र संकटालाई हराउँदै मनाङ ए डिभिजन लिगको शीर्ष स्थानमा।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
किसानलाई पेन्सन दिने विषय केही वर्षदेखि चर्चामा छ, तर सरकार फेरिएसँगै यो विषय पनि सेलाउँदै जान्छ। तत्कालीन माओवादीका मन्त्री हरिबोल गजुरेलका पालामा आएको योजना अहिले नेकपाकै सरकारले पनि अगाडि बढाउन सकेको छैन। किसान पेन्सन जस्ता अरू धेरै किसानमुखी कार्यक्रम घोषणा हुन्छन्, तर कार्यान्वयन भने हुन सकेका छैनन्। अब खबर गीता चिमोरियाबाट।
नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले 2077 चैतमा महाधिवेशन गर्ने प्रस्ताव केन्द्रीय कमिटिमा राख्नु भएको छ। आजदेखि काठमाडौँको राष्ट्रिय सभागृहमा सुरु भएको केन्द्रीय कमिटी बैठकमा दुवै अध्यक्षको तर्फबाट अध्यक्ष दाहालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा 2077 चैत 25देखि 30सम्म राष्ट्रिय महाधिवेशन गर्ने गरी मिति तय गरिएको हो। राष्ट्रिय महाधिवेशन अघि 2077 भदौदेखि मंगिरसम्म सबै स्थानीय र प्रदेश तहका अधिवेशन सम्पन्न गर्ने कार्यतालिका अध्यक्ष द्वयको राजनीतिक प्रतिवेदनमा उल्लेख छ। मंगिर 29देखि पुस 6 गतेसम्म बसेको स्थायी समिति बैठकले राष्ट्रिय महाधिवेशनको मिति तय गर्न अध्यक्ष द्वयलाई जिम्मेवारी दिएको थियो। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई संसदबाट अनुमोदन गर्दा नेपाललाई फाइदा पुग्ने बताउनु भएको छ।
सुशासन, जनतामा लगानी र आर्थिक स्वतन्त्रता लगायतका निश्चित परिसूचकका आधारमा विश्वका विकासशील राष्ट्रहरूको छनौट गरेर आर्थिक वृद्धिमा टेवा पुर्याउँदै गरिबी घटाउन अनुदान सहायता गर्ने कार्यक्रम हो। अरूका इन्ट्रेस्टका पछि हामी कुद्दैनौँ। हाम्रो इन्ट्रेस्टमा, हाम्रा प्राथमिकतामा, हाम्रा आवश्यकतामा हामीले सहयोग, ऋण, अनुदान जे पनि ग्रहण गर्ने र परिचालन गर्ने।
एमसीसीका केही प्रावधान देशहित विपरीत रहेको भन्दै सत्तारूढ नेकपाकै नेताले आलोचना गरिरहेका बेला ओलीले संसदबाट अनुमोदनको विषयलाई दोहोर्याउनु भएको हो। उहाँले एमसीसीका सबै बुँदा पढेको उल्लेख गर्दै कुनै भ्रममा नपर्न पनि पार्टी पंक्तिलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले यतिसँग कुनै साइनो नभएको पनि बैठकमा प्रश्न पार्नु भएको छ। उहाँले 12 वर्ष अघिको विषयलाई कोट्याएर प्रचार गरिएको भन्दै असन्तुष्टि पनि जनाउनु भएको थियो। प्रधानमन्त्री ओलीले लिपुलेक, कालापानी र लिम्पियाधुराको विवाद छिट्टै सुल्झिने पनि बताउनु भएको छ। उहाँले विवाद समाधानका लागि पहिलो पटक भारतलाई औपचारिक पत्राचार गरेको जानकारी गराउनुभयो। यसैबीच सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका सबै तहका कमिटिले बढीमा 10% सदस्य मनोनयन गर्न पाउने गरी विधान संशोधन हुने भएको छ। महासचिव विष्णु पौडेलले आज केन्द्रीय कमिटी बैठकमा पेश गर्नुभएको विधान संशोधन प्रस्तावमा यो व्यवस्था गरिएको हो।
सरकारले कोरोना भाइरसको संक्रमण रोक्न उच्च सतर्कता अपनाएको छ। कोरोना भाइरसको संक्रमण बढेको बेला सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा चीन नेपालको सिमाना तातोपानी र रसुवागढी नाकाबाट आउने पर्यटकको जाँचमा कडाई गरेको छ। नेपाल चीन सीमा नाकामा रोक नलगाइए पनि सचेतना भने बढाइएको सरकारले जनाएको हो। नेपाल चीन दुवैको सहमतिमा तातोपानी र रसुवागढी नाकाबाट आउने पर्यटकको स्वास्थ्य परीक्षण समेत गर्ने व्यवस्थाका लागि हेल्थ डेस्क स्थापना गरिएको सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले सीआईएनसँग बताउनुभयो।
आज पनि हाम्रो चाहिँ 15वटा ट्रक चाहिँ स्याउ लिएर नेपालभित्रै खाने तातोपानी नाकाबाट र त्यसमा हामीले हिजोदेखि नै हेल्थ डेस्क राखिसकेका छौँ। उनीहरूको स्वास्थ्य परीक्षण गरेर त्यस्तो चाहिँ शङ्कास्पद लाग्यो भने रेस्क्यु गर्ने भनेको थियौँ। आज अघि भर्खरै मैले पाएको खबर अनुसार त्यस्तो कुनै समस्या देखिएको छैन अहिलेसम्म चाहिँ।
चिनिया पर्यटकको आवागमन भइरहेका बेला संक्रमण हुन सक्ने भन्दै आवागमनमा कडाई गरिएको रसुवागढी नाका रहेको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी सपना भट्टराईले सीआईएनसँग बताउनुभयो।
नाका दुईतर्फकै खुल्ला छ, उता पारीसम्म जान पाइन्छ, यताको बोर्डर क्रस गरेर पारीसम्म गएर सामानहरू किनेर ल्याउनलाई केही अवरोध छैन। उहाँहरूले केवल बाटोको कारण र त्यो पर्वको कारण देखाएर चाहिँ अलिकति मानिसहरूलाई नपठाइदिनुहोस् हाम्रोतर्फ भनेर अनुरोध मात्रै गर्नुभएको रहेछ अनौपचारिक रूपमा।
चीनमा कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि अन्य नाकामा पनि सतर्कता अपनाइएको सरकारले जनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाले लामो समयदेखि संसदमा अड्किएको चारवटा विधेयक प्रमाणित गर्नुभएको छ। दुवै सदनबाट पारित भएर प्रमाणित हुन बाँकी रहेका ती विधेयक सभामुख सापकोटाले प्रमाणित गरिसकेपछि प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाउनु भएको छ। संसदको 14 अधिवेशनले पारित गरेको प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र भूमि सम्बन्धी 8औं संशोधन विधेयक सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणका निम्ति पठाइएको प्रतिनिधि सभा सचिवालयले जनाएको छ। औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि भने थप छलफल गर्नुपर्ने भएकाले प्रमाणित नगरिएको सचिवालयले जानकारी दिएको छ। नेपाल र लक्जेमबर्गबीच परराष्ट्र मन्त्री स्तरीय वार्ता भएको छ। नेपालको औपचारिक भ्रमणमा रहनुभएका लक्जेमबर्गका विदेश मन्त्री जिन एसलवर्ण र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली नेतृत्वको 6 सदस्यीय प्रतिनिधि मण्डलबीच परराष्ट्र मन्त्रालयमा भएको द्विपक्षीय वार्तामा आपसी हित र चासोका विभिन्न विषयमा साथै साझा चासोका क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विषयमा पनि छलफल भएको मन्त्रालयले जनाएको छ। विदेश मन्त्री जिनले भोलि प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रममा सहभागीलाई कार्यस्थलमै बीमा गरिदिने भएको छ। सरकारको स्वामित्वमा रहेको राष्ट्रिय बीमा कम्पनीले रोजगारीमा खटिने श्रमिकलाई बीमा गर्ने भएको हो। बीमित श्रमिकको बीमा लेखाको अवधि श्रमिक नियुक्ति भएको दिनबाट 100 दिनसम्म रहने व्यवस्था मिलाएको मन्त्रालयका प्रवक्ता सुमन घिमिरेले सीआईएनलाई जानकारी दिनुभयो।
लागू चाहिँ माघ 1 गतेदेखि सुरु भयो, अब असार मसान्तसम्म हुन्छ यो स्किम चाहिँ हैन। तर व्यक्तिगत रूपमा म अब स्थानीय तहमा सूचीकृत बेरोजगार भएँ र मलाई प्रधानमन्त्री रोजगार कार्यक्रमले तोकिएको आयोजनामा काम दिने भनेर बोलायो भने त्यो चाहिँ मैले काम सुरु गरेको दिनबाट 100 दिन,
न्यूनतम यतिदेखि यति उपचारमा खर्च गराउने अथवा मृत्यु नै भयो भने यति भन्ने।
7 लाख, 7 लाख म्याक्स। बिमा चाहिँ तिनवटा कुरामा छ, एउटा मृत्यु भएमा 7 लाख है प्रति व्यक्ति, अनि घाइते भई औषध उपचार गराउनु परेमा त्यो बापत अधिकतम रु 1 लाख, र अशक्तता भएमा अशक्तताको प्रतिशत अनुसार चाहिँ केही सुविधाहरू प्राप्त गर्ने व्यवस्था छ र त्यसको पनि म्याक्सिमम लिमिट चाहिँ 7 लाखै हो।
नेपालमा अध्ययन पूरा गरेका 85,000 भन्दा धेरै नर्स छन्। उनीहरूमध्ये 50,000को हाराहारीमा बेरोजगार रहेका नेपाल नर्सिङ परिषदको तथ्याङ्क छ। हरेक वर्ष थप 6,000 नर्स अध्ययन पूरा गरी रोजगारीको खोजीमा हुन्छन्। अध्ययन पूरा गरेका नर्समध्ये 70% काम पाउँदैनन् भने काम पाएकाहरू पनि सन्तुष्ट छैनन्।
जनकपुरका सुलोचना चौधरी नर्सिङको स्नातक तह अध्ययन सकेर अहिले घरमै बसिरहनु भएको छ। 5 वर्ष अघि नै पढाइ पूरा गरे पनि सन्तोषजनक पारिश्रमिक नपाएर बेरोजगार बन्नु परेको चौधरी बताउनुहुन्छ।
म नर्सिङ पढेर पनि म बसिरहेको छु। जसले रोजगारी पाएको छ उनीहरू बिना पैसा बिना भत्ता काम गरिराख्नु परेछ। जसले पैसा तिरेको पनि छ भने मेहनत ताना छ नर्सहरूको अहिले, त्यो अनुसारले उनीहरूले पैसा पाइरहेको छैनन्।
भक्तपुरका अनुष्का चौलागाई अहिले नर्सिङ पढिरहनु भएको छ, तर नेपालमा बसेर नर्सिङ क्षेत्रमा काम गर्न गाह्रो होला कि भन्ने चिन्ताले उहाँलाई सताउन थालेको छ।
10-15 लाख नै लाग्छ पिसिएल नर्सिङ स्टाफ नर्स पढ्नलाई नै। त्यसको हिसाबमा चाहिँ काम गर्न जाँदाखेरि चाहिँ तलब त एकदम कम नै हुन्छ, त्यो त पुग्दै नै पुग्दैन। त्यहाँमाथि नर्सले त अब हरेक पल आफ्नो फ्यामिली त्यागेर कोही नभनी दिन रात बिरामीको सेवामा खटेको हुन्छ, रेस्पेक्ट पनि राम्रो छैन।
नेपालमा रहेको झण्डै 7000 स्वास्थ्य संस्थामा बिरामीको अनुपात अनुसार नर्सहरू छैनन्। नेपाल नर्सिङ परिषदका अनुसार रोजगारी खोज्दै विदेशिने नर्सको संख्या पछिल्ला वर्षहरूमा बढिरहेको छ। यसलाई रोक्न सरकारको योजनाबारे बताउँदै नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाका प्रमुख रोशनी टुइटुई।
कुन विधाको कति चाहिन्छ भनेर प्रोजेक्सनको काम चाहिँ गरिरहेछौँ अहिले। दोस्रो चाहिँ विभिन्न तहको अस्पतालबाट चाहिँ सेवा दिनको लागि न्यूनतम सेवा मापदण्ड स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्वीकृत भइसकेको छ र त्यो मापदण्डभित्र जनशक्ति कति चाहिने अनि इक्विपमेन्ट इन्फ्रास्ट्रक्चर के छैन सबै चिजहरू त्यो मापदण्ड अनुसार चाहिँ अहिले सबैतिर असेसमेन्ट भइरहेको छ।
विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक 8 जना बिरामीका लागि एकजना नर्स हुनुपर्छ, तर नेपालको सन्दर्भमा एकजना नर्सले 50 देखि 80 जना बिरामीको सेवा गर्नुपर्ने अवस्था छ। स्नेहा कर्ण, CIN, Kathmandu.
साझा खबरमा अब विदेशको खबर। चीनले कोरोना भाइरस प्रभावितको उपचारका लागि अस्पताल बनाएको छ। चीनको हुआङगाङ शहरमा 2 दिनमा 1000 शैय्याको अस्पताल पूर्ण रूपमा सञ्चालनमा आएको हो। यसैबीच अस्ट्रेलियाका केही वैज्ञानिकहरूले आफूहरूले विश्वभरि त्रासका रूपमा फैलिरहेको कोरोना भाइरस नामक जीवाणुको कपी बनाएको दावी गर्दै यसबाट रोगको पहिचान र उपचारमा सहयोग पुग्न सक्ने अपेक्षा गरेका छन्। कोरोना भाइरस उत्पत्ति भएको मुलुक चीनभन्दा बाहिर यसरी उक्त भाइरसको कपी गरिएको यो पहिलो पटक भएकाले वैज्ञानिकहरूले यसलाई महत्वपूर्ण उपलब्धि भनेका छन्। यस विषयमा विश्व स्वास्थ्य संगठनलाई जानकारी दिइने र संगठनले थप अध्ययनमा सघाउने वैज्ञानिकहरूको विश्वास रहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले खबर लेखेका छन्। अब एउटा खेल खबर। साबिक विजेता मनाङ मर्स्याङदी क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सहज जित निकालेको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा आज भएको खेलमा मनाङले साबिक उपविजेता संकटा क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। मनाङको जितमा अन्जन विष्ट र निशान लिम्बुले 1-1 गोल गर्नुभएको थियो।
गीता चिमोरिया। नेपालगंजमा खेल पर्यटनको सम्भावना।
खेल्न आएको मान्छेले पनि यहाँ बागेश्वरी मन्दिर छ, यहाँ स्वर्गद्वारी मन्दिर छ, यहाँ झोलादेवी छ, त्यो छ भन्ने कुरा उसले नलेज लिएर त्यसले आफन्तहरूलाई त्यो चाहिँ के गर्छ, सेयर गर्छ।
रिपोर्ट। हुम्लामा स्वास्थ्य टोली पुग्यो, आत्तिनुपर्ने अवस्था नआएको चिकित्सकको भनाई। स्थानीय सरकारलाई सुशासनको प्रश्न लगायतका विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
बाबु नानी तिमीहरू धेरै पढ अघि बढ, बाल विवाह नगर, सफलताको शिखर चढ, सफलताको शिखर चढ।
गाउँमा बाबा सानैमा बिहे गर भन्छन्, पढाइ लेखाइ गराउन किन बोझ ठान्छन्, पढाइ लेखाइ गराउन।
तिमी जस्तै नानीहरू जान्ने सुन्ने हुँदै गर्दा, बा आमाको बुद्धि फिर्छ सन्तान रुँदै गर्दा।
मलाई धेरै पढाउनु गाउँमा जति बल्छु, बाल विवाह गर्ने चलन जरैबाट फल्छु।
कानुन लाग्छ दुःख हुन्छ, कानुन लाग्छ दुःख हुन्छ, सानैमा घर जम गरे बिस्कटेर बिहे गर्नु, यही सन्देश छ रे, बिस्कटेर बिहे गर्नु, यही सन्देश छ रे, बिस्कटेर बिहे गर्नु, यही सन्देश छ रे, बिस्कटेर।
वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN।
विकास र समृद्धिको अनुपम आधार पर्यटनले पार्नेछ सपना साकार। घर, आँगन, मठ मन्दिर अनि दलान सफा राखौं। घुम्न आउने पर्यटकको भव्य स्वागत गरौं। नेपाल भ्रमण वर्ष 2020 को सचिवालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सर्वोच्च अदालतले फेवाताल संरक्षण गर्न आफूले गरेको फैसला कार्यान्वयनको प्रगति सरकारसँग माग गरेको छ। सर्वोच्चको फैसला कार्यान्वयन नगरेको भन्दै अधिवक्ता खगेन्द्र सुवेदीले दायर गरेको अदालतको अपहेलना मुद्दामा सुनवाई गर्दै न्यायाधीश प्रकाश मान सिंह राउत र प्रकाश कुमार ढुङ्गानाको इजलासले कुन सरकारको कुन मितिमा फैसला कार्यान्वयनमा कति काम भयो र यसको प्रगतिको विस्तृत विवरण पेश गर्न आदेश दिएको हो।
चितवन राष्ट्रिय निकुञ्जमा हिजो एकै दिन दुईवटा गैंडा मरेका छन्। चालु आर्थिक वर्षमा प्राकृतिक कारणले मरेका गैंडाको संख्या 13 पुगेको छ। हुम्लाका विभिन्न ठाउँमा फैलिएको मौसमी रुगाखोकी र ज्वरो नियन्त्रणका लागि जिल्ला अस्पताल हुम्लाका डाक्टर नवीन रोकाया नेतृत्वको टोली सार्केघाट 3 उनापानीमा पुगेको छ। मुगु जिल्ला अस्पतालका डाक्टर अमित राज गिरीको नेतृत्वको टोली र सुर्खेतबाट औषधि ल्याबका उपकरणसहित आएको हेल्थ सहायक सुरवीर शाही ल्याबका प्राविधिक टोली 4 दिनपछि चंखेली 6 मासीधारामा बिहान पुगेर उपचारमा संलग्न भएका छन्। मौसमी रुगाखोकी प्रभावित क्षेत्रमा प्रदेश सरकारको स्वास्थ्य कर्मीको टोली र औषधि पठाएको भए पनि हिमपातका कारण पुग्न ढिलाइ भएको थियो। जिल्ला अस्पतालका डाक्टर नवीन रोकाएको टोलीले हिजो र आज सार्केघाट 3 उनापानीमा 760 जनालाई जाँच गरेको छ। उनापानीमा जाँच गरेका 760 जना मध्ये 679लाई सामान्य रुगाखोकीको लक्षण देखिएको र डराउनु पर्ने अवस्था नभएको डाक्टर रोकायाले बताउनु भएको छ। बझाङको जयपृथ्वी नगरपालिका 1 कैलाशमा रहेको नारायण माध्यमिक विद्यालयमा स्थानीयले तालाबन्दी गरेका छन्। शिक्षकले विद्यालय हाताभित्रै मदिरा सेवन गरेको भन्दै विज्ञप्ति जारी गरेर स्थानीयले आज तालाबन्दी गरिदिएको रेडियो जनमुखी बझाङले खबर पठाएको छ। भ्रमण वर्ष चलिरहँदा नेपालगंजमा खेल पर्यटनको सम्भावना देखिएको छ। करोडौं खर्च गरेर खेलकुदका संरचना निर्माण भइसकेका कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता नेपालगंजमा गराउन सकिन्छ। प्रदेशको राजधानी नहुने लगभग निश्चित भएपछि सुस्ताउँदै गएको नेपालगंजलाई खेल पर्यटनले चलायमान बनाउन सकिने खेल क्षेत्रमा लागेकाहरू बताउँछन्।
नेपालगंज सामाजिक सद्भावका हिसाबले नमुना सहर हो। देशकै पुरानो र ऐतिहासिक सहरमा खेलकुदका प्रतियोगिता गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सकिने सम्भावना रहेको बताउनुहुन्छ जुमा स्पोर्ट्स क्लबका उपाध्यक्ष कौशल आचार्य।
खेल्न आएको मान्छेले पनि यहाँ बागेश्वरी मन्दिर छ, यहाँ स्वर्गद्वारी मन्दिर छ, यहाँ झोलादेवी छ, त्यो छ भन्ने कुरा उसले नलेज लिएर त्यसले आफन्तहरूलाई त्यो चाहिँ के गर्छ, सेयर गर्छ।
विश्वका विभिन्न सहरमा खेलकुदका गतिविधि भएका र त्यसबाट सहरको चिनारी विश्व सामु पुगेका उदाहरण प्रशस्तै छन्। नेपालगंजले त्यसबाट पाठ सिक्नुपर्ने बताउनुहुन्छ खेलप्रेमी युवा टीएस ठकुरी।
नेपालगञ्जलाई ब्रान्डिङ गर्ने भनेकै खेलकुद हो भन्ने मेरो बुझाइ छ हैन। जति ठुलो इभेन्टहरू खेलकुदको गर्न सकियो त्यसले अन्तर्राष्ट्रियकरण गर्नलाई धेरै ठुलो टेवा पुग्छ।
नेपालगंजमा आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भएको बेला करोडौं लागतका खेल संरचना निर्माण भइसकेका छन्। रंगशालामा भिआईपी प्याराफिट, घाँसे मैदान, पौडी पोखरी लगायतका संरचना तयार छन्। यी संरचनाको प्रयोग गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता आयोजना गर्न सकिने सम्भावना छ। खेलका माध्यमबाट पनि पर्यटक भित्राउन सकिने बताउनुहुन्छ खेलकुद विकास समिति प्रदेश नम्बर 5 का निवर्तमान अध्यक्ष भीम ओली।
हामीले सोचे भन्दा खेलाडीहरूको संख्यामा बढोत्तरी गर्न सकिन्छ। आयोजकहरूले, नेपाल सरकारले, यहाँका चाहिँ स्थानीय क्लबहरूले, सङ्घहरूले प्रतियोगिता आयोजना गरेर खेलकुद पर्यटनलाई टेवा पुग्ने गरी कार्यक्रमहरू गर्न सक्छन्।
नियमित खेलकुदका गतिविधि भए नेपालगंजको व्यवसाय चलायमान हुने होटल व्यवसाय संघ बाँकेका अध्यक्ष भीमबहादुर कणेलको बुझाइ छ।
होटल व्यवसायमा आर्थिक फाइदा स्वतः नै हुन्छ। खेल पर्यटनमा राष्ट्रिय यहाँ पूर्वाधारहरू तयार धेरै भइसकेका छन्। तिनी पूर्वाधारहरूको एकदम सदुपयोग गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू यहाँ आयोजना गर्न सकियो भने खेल पर्यटनमा ठुलो मद्दत पुग्छ।
यो वर्ष खेल र पर्यटनलाई आधार बनाएर नेपालगंज उपमहानगरपालिकाले पनि विभिन्न कार्यक्रम आयोजना गर्न लागेको छ। प्रधानमन्त्री कप महिला भलिबलका साथै राराबाट नेपालगंज साइक्लिङ लगायतका प्रतियोगिता गर्ने तयारी भइरहेको उपमेयर उमा थापा मगर बताउनुहुन्छ।
पर्यटन वर्षलाई आधार मानेर टुर the रारा नेपालगञ्ज भन्ने कार्यक्रम अगाडि सारेका छौँ, जसले चाहिँ एउटा नेपालगञ्जलाई पनि चिनाउँछ भने उता गएर रारा भनेर चाहिँ पर्यटनलाई पनि उसले प्रवर्धन गर्छ र त्यो सँगसँगै नेपालगञ्जभित्रका पर्यटकीय क्षेत्रहरूलाई चाहिँ घुम्नुपर्छ है, यो ठाउँमा यस्तो छ भनेर हाम्रो यहाँ भौतिक संरचनाहरू निर्माण भएको छ। अब त्यसलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ र धेरैभन्दा धेरै बाहिरबाट आउने खेलाडीहरूलाई नेपालगञ्ज भित्राउनुपर्छ भनेर चाहिँ खेलकुद महोत्सव गर्नुपर्छ भनेर हामी लागेका छौँ।
मेला महोत्सवले मात्र नभई यस्ता खेलकुदका कार्यक्रमले पनि आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने भएकाले बाँकेमा खेल पर्यटनको विकासमा जोड़ दिनुपर्ने स्थानीयहरू बताउँछन्। Nisu Joshi, CIN radio Sadbhav, Nepalgunj.
साझा खबरमा अब हेलो सीआईएन स्नेहा कर्णबाट।
नमस्कार, म नारायण बहादुर तिमसिन्हा, श्री त्रिवेणी माविको प्रधानाध्यापक। म 2048 सालदेखि स्थायी कार्यरत शिक्षक हुँ। मेरो 2062 साल जेठ 20 गतेदेखि बढुवा भएको सेकेन्ड क्लास, अहिले 15 वर्ष भइसक्यो। त्यहाँबाट मैले रेगुलर 9 वर्षसम्म कासम्म फर्म भरेको छु र अहिलेसम्म मेरो बढुवा हुन सकेन। मभन्दा जुनियर साथीहरू बढुवा भएका छन्।
हामीले यस विषयमा शिक्षक सेवा आयोगका सूचना अधिकारी दामोदर आचार्यलाई सोधेका थियौं।
पूर्णाङ्क प्राप्त गर्नको लागि 14 वर्षसम्म समान तहमा बसेको हकमा 35 पूर्णाङ्क आउने हुँदा त्यो सबै कुरा यथावत रहेमा बढुवा हुने स्योर जस्तै हुने अवस्था हुन्छ। प्रतिद्वन्द्वीहरू तपाईँहरूसँगै उम्मेद्वार भएका अन्य शिक्षकहरूसँग तुलना गर्दाखेरि न्यूनतम योग्यताको डिभिजनका अङ्कहरू गणना गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तालिम बापतको अङ्क हुन्छ, शिक्षक पेसागत तालिम आदि सबै गर्नुपर्ने हो। र अन्य कुराहरू तपाईँले बढुवा समितिको सचिवालय, प्रदेश शिक्षा विकास निर्देशालयमा गएर यो सम्बन्धी विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुन्छ।
नमस्ते, मेरो नाम छत्रबहादुर खड्का, अछाम मङ्गलसेन नगरपालिका वडा नम्बर 7बाट बोल्दैछु। प्रधानमन्त्री रोजगार कार्यक्रम मङ्गलसेन नगरपालिका अन्तर्गत जनाली मण्डली 7मा एक वर्ष अगाडि नागरिकता सहित नाम दर्ता गराएका व्यक्तित्वहरूको अहिलेसम्म कुनै प्रकारको रोजगारका कार्यक्रमहरू सिर्जना भएका छैनन्।
जवाफ दिँदै हुनुहुन्छ मंगलसेन नगरपालिकाका रोजगार संयोजक लक्ष्मण शाही।
असोजमा भएको ट्रेनिङले हामीलाई क्यामेरा सिस्टममा अपलोड गर्नको लागि पुनः पारिवारिक विवरण मागेको थियो। हामीले पुनः पारिवारिक विवरणको लागि त्यही फर्मलाई फेरि अद्यावधिक गर्न पठाएको थियौँ मक्सीतिर। त्यसपछि अहिले अद्यावधिक भएर आएको छ, त्यसलाई हामीले अनलाइन इन्ट्री गर्दैछौँ। अहिले 10 दिन जति भयो अनलाइन इन्ट्री सुरु भएको। माथि मन्त्रालयको निर्देशन अनुसार मन्त्रालयले बजेट पठाएको छैन, बजेट पठायो भने कार्यक्रम सञ्चालन हुन्छ। पोहोर भरेकोलाई नै लगाउने हो, अहिले नयाँ फारम भर्ने काम भएको छैन।
तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। स्थानीय सरकारसँग सुशासनको प्रश्न,
6 नम्बर वडाले एउटा योजना ल्याउँछ तर 7 को वडा अध्यक्षलाई त्यो थाहा हुँदैन र
यस विषयमा वडा अध्यक्षहरू बीचमा राखेर यो समन्वय गर्छु नै भन्ने कुरा प्रतिबद्धता पनि गर्छु।
गाउँको सरकार पारदर्शी नभएको नागरिकको गुनासो, कुराकानी, स्थानीय सरकारका शैक्षिक योजना, फुर्सतिला विद्यार्थीलाई पढाई शिविर लगायतका सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
पहिलो लक्ष्य छ विश्वबाट गरिबी सारा हटाइदिने, भोकै बस्न छ बाध्य मानिस भने तिनलाई खाना दिने। जो छन् सङ्कटमा अपाङ्ग महिला बुढा र बच्चा सबै, पुग्दैनन् तिनी स्रोतको पहुँचमा आधार बिना कतै। आफ्नै होस् घर बास यो जमिनमा व्यापार ऋणै दिने, कानुनी हक यो सुनिश्चित गरी राम्रो भरोसा दिने। लागौँ विश्व समाज एकजुट भई बेला भयो है अब, पुरा हुन्छ दिगो विकास सपना समृद्धि होला तब। पुरा हुन्छ दिगो विकास सपना।
दिगो विकास लक्ष्य प्राप्तिका लागि अकुराब र युएनडिपी।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनको साझा खबर सुन्दै हुनुहुन्छ। गाउँको सिंहदरबार भनिएको स्थानीय सरकारहरूले विकासका लागि विभिन्न योजना बनाएर काम गरिरहेका छन्। स्थानीय सरकारको कामबाट नागरिक भने पूर्ण रूपमा सन्तुष्ट छैनन्। सुशासन र आर्थिक पारदर्शिताका विषयमा नागरिकका अनेक प्रश्न छन्। सीआईएनले विभिन्न स्थानीय तहमा पुगेर नागरिक र जनप्रतिनिधिसँग छलफल गरिरहेको छ। आज झापाको दमक नगरपालिकाका नागरिकको प्रश्न समेटेर उपप्रमुख गीता अधिकारीसँग हामीले कुराकानी गरेका छौं। राजस्व परामर्श समितिका संयोजक समेत रहनुभएका उपप्रमुख अधिकारीलाई सुरुमा हामीले नगरपालिकाले बजेट कसरी विनियोजन गर्छ भनेर सोधेका छौं।
त्यहाँ बसोबास गर्ने नागरिकहरूको होइन गरिबीको अवस्थाको आधारमा यसरी वडामा बजेट विनियोजन गरेर होइन आम नागरिकहरूको सम्पूर्ण गतिविधिमा समृद्धि आउनु पर्यो, आर्थिक गतिविधि हुनु पर्यो, शिक्षाको पहुँच हुनु पर्यो, स्वास्थ्यको पहुँच पुग्नु पर्यो।
तपाईँहरूले त्यसको आधार चाहिँ के तय गर्नुभयो त?
समृद्ध नगर बनाउने सन्दर्भमा पूर्वाधार बाटाघाटा छँदैछ होइन, त्यस सँगसँगै हामीले हामी नगरमा बसोबास गर्नुहुने जसको चाहिँ नेपाल अधिराज्यभरि कतै पनि जग्गा जमिन छैन, जसलाई हामी सायद सुकुम्बासी व्यक्तित्वहरू भन्छौँ, उहाँहरूको लागि नमुना बस्ती बनाएर जानुपर्छ।
कतिवटा नमुना बस्ती बनायो अहिलेसम्म दमक नगरपालिकाले?
नमुना बस्ती 1 नम्बर वार्डमा अहिले 23वटा नमुना बस्ती तयार भइसकेको छ।
यहाँ थुप्रै सहभागीहरू हुनुहुन्छ। अब म सहभागीलाई सोध्न चाहन्छु, तपाईँको नगरपालिकामा उपप्रमुखज्यूले भनेको कुरा कतिको तालमेल मिलिरहेको छ?
म नरेन्द्र बराल, दमक वार्ड नम्बर 6 को निवासी। 6 नम्बर वडाले एउटा योजना ल्याउँछ तर 7 को वडा अध्यक्षलाई त्यो थाहा हुँदैन र यो गाउँपालिका हो कि नगरपालिकै हो भन्छु हामी 7तिर फर्किँदाखेरि। किन त्यस्तो भयो?
त्यस्तो त फिलिङ मलाई भइहालेको छैन, तर अहिले उहाँले जुन भनिरहँदा साँच्चै नै अब मसिनो गरी हेर्नुपर्ने हो कि जस्तो पनि लागेको छ। यस विषयमा वडा अध्यक्षहरू बिचमा राखेर यो समन्वय गर्छु नै भन्ने कुरा प्रतिबद्धता पनि गर्छु।
म डाक्टर लेखनाथ नेउपाने, होमियोप्याथिक चिकित्सक। यत्रो दमकमा हामी बसेका छौँ तर एउटा मुर्दा घाट छैन। मुर्दा जलाउनको लागि माईमा पुर्याउनु पर्छ। धनी मानिले त पैसा तिरेर लान्छ, गरिबले कसरी लान्छ?
यो एकदमै महत्त्वपूर्ण कुरा हो र यो वर्ष हामीले डिपिआर तार घेरा बारा र कहाँ बनाउने र त्यो बाटोसम्म हामीले तयार गर्छौँ भनेर चाहिँ र डिपिआर बन्दैछ भन्ने कुरा म राख्न चाहन्छु उहाँहरूलाई।
धेरै धेरै धन्यवाद सिआइएन नेपाललाई, स्पेसल्ली यो प्रोग्राम एरेन्ज गरिदिनु भएकोमा। नमस्ते, म सुभाष सुवेदी, म दमक 10 को स्थानीय बासिन्दा हुँ। यो बजेटको प्रभावकारिता नियमन गर्ने चाहिँ हामीसँग संयन्त्र छ कि छैन, छ भनेदेखि कस्तो के छ र छैन भनेदेखि त्यसको आवश्यकता कतिको छ भन्ने कुराहरू चाहिँ म यहाँहरूसँग सोध्न चाहन्छु।
यसमा नगर स्तरीय योजनाको अनुगमन हुन्छ। उपप्रमुख आफै अनुगमन समितिको संयोजक भएको नाताले प्रत्येक शुक्रबार मैले तोकेकै छ अनुगमन गर्ने भनेर। त्यसमा कहिलेकाहीँ भ्याइएन भने बिचमा यताउति पनि गरिन्छ र कहिलेकाहीँ एक हप्ता पनि गरिन्छ।
तपाईँहरूले त्यो अनुगमन गर्दा बजेट, त्यसको कार्यक्रम, कार्यान्वयन सबैलाई एकै ठाउँमा राखेर गर्नुहुन्छ कि खालि फिल्डमा के भइरहेको छ भनेर हेरेर मात्रै फर्किनुहुन्छ?
नगर स्तरीय योजनाको काम भएको नभएकोदेखि लिएर गुणस्तरीय कस्तो छ, हैन, कति रकमको योजना हो र यो कतिमा तयार हुँदैछ र यसको गुणस्तर के छ भन्ने विषयमा हामी राम्ररी अनुगमन गर्छौँ र त्यहाँ केही कमी कमजोरीहरू हामीले पायौँ भने हामी त्यसलाई कार्यपालिकामा प्रस्तावसहित प्रतिवेदनसहित आउँछौँ। कतिपय योजना त हामी रोकेर पनि आउँछौँ। यहाँहरूले सोचे जस्तो, यहाँहरूसँग पुगेर यहाँहरूले भने जस्तो सबै सेक्टरमा हामीले काम गरेर जाने नै फेरि पनि प्रतिबद्धता राख्न चाहन्छु।
जस्तो उपप्रमुखज्यू, तपाईँहरूलाई यो देशैभरिका 753 स्थानीय तह र जति नगरपालिका छन् त्यो मध्येको शक्तिशाली नगरपालिका भन्छन्, किनभने प्रधानमन्त्रीको गृह नगर हो यो, सबै नगरपालिकाभित्रको शक्तिशाली नगरपालिका हो त?
धन्यवाद यहाँलाई, हामीलाई शक्तिशाली त भनिदिनु भयो, तर त्यस्तो शक्तिशाली हामी होइनौँ, तर सम्माननीय प्रधानमन्त्रीज्यूको नगर भएको हुनाले हामी गौरव चाहिँ गर्छौँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रममा सहभागी हुनुभएकोमा यहाँहरू सबैजनालाई धन्यवाद।
नागरिकलाई सजिलो हुने गरी र नागरिकलाई खुसी पार्न स्थानीय तहका अनेक योजना छन्। जुम्लाका स्थानीय तहले भने विद्यार्थीलाई सजिलो होस् भनेर पढाइ शिविर सञ्चालन गरेको छ। तीनवटा स्थानीय तहका 15 विद्यालयमा पढाइ शिविर सञ्चालन गरिएको छ। शनिबार सञ्चालन हुने शिविरमा बालबालिकालाई खेल, गीत, विषयवस्तु प्रस्तुति, कथा, पढाइ क्रियाकलाप, रचनात्मक क्रियाकलाप लगायतका विषयमा दैनिक 90 मिनेट सिकाउने गरिएको छ।
कथा पढाउन, गीत, स्कुल नजाने सरगर्दा यहाँ अनि मजा खेल्न पाइन्छ, पढ्न पाइन्छ।
परी गाउँको कथा अनि मुसा र बिरालो खेल खेल्छौँ अनि गीत गाउँछौँ, त्यसैले रमाइलो लाग्छ।
तातोपानी गाउँपालिका 2 स्थित सुन्दर प्राथमिक विद्यालयमा पढ्ने समीक्षा सार्की र दर्शन राउत प्रत्येक शनिबार गाउँमै सञ्चालन हुने पढाइ शिविरमा पुग्छन्।
अनि चित्र बनाएर टाँस्छु अनि फुल बनाएर राख्छु, मन्दिर झन्डा बनाएर।
गीत, कविता तथा नाचगानको माध्यमबाट विभिन्न जीवन उपयोगी सिप सिक्छन्। सुन्दर गाउँका 25 जना बालबालिका पढाइ शिविरमा सहभागी छन्। शिविर सञ्चालनको उद्देश्यबारे बताउँदै किराक नेपाल जुम्लाका कार्यक्रम संयोजक दिवराज राउत।
यसको मुख्य उद्देश्य भनेको बाउ नानीहरूको पठन सिपलाई विकास गर्ने र बाउ नानीहरूको पढ्ने बानीको विकास गर्ने हो।
शिविर सञ्चालन भएपछि बिदाको बेला खेलेर बिताउने बालबालिकाको समय सदुपयोग भएको छ। उनीहरूले खेल, कथा, कविता, नाटक तथा नाचगान मार्फत नयाँ कुराहरू सिक्न पाएका छन्। यस्तो विधिको पढाइले विद्यार्थीको सिकाइमा सुधार ल्याएको सपना पढाइ शिविर केन्द्रका सहजकर्ता गंगा सार्कीले बताउनुभयो।
सातवटा चरण छन् हाम्रा। सातवटा चरणभित्र रहेरै हामीले पढाउनु पर्छ। सुरुमा हामीले चाहिँ बच्चाहरूलाई स्वतन्त्र खेल भनेर पढाउँछौँ। कोही बच्चा छिटो आउँछ, कोही ढिलो आउँछ, अब कोही तयारीमा हुन्छ। बच्चाहरूलाई जे इच्छा लाग्छ, जस्तो रमाइलो लाग्छ त्यस्तै तरिकाले खेल्ने।
आमजल पुरा बच्चा पुगुन्जेल। त्यस पछाडि हाम्रो चाहिँ दुईटा बाल गीत हुन्छ। दोस्रो चाहिँ बच्चाहरू पुरा आएपछि बच्चाहरूलाई चाहिँ एकदमै रमाइलो महसुस गर्छन् के। त्यही कारण हामीले बच्चाहरूलाई नाच्दा नाच्दै गाउँदै ताली पिटेर हुन्छ कि कस्तो गरे बच्चाहरू जस्तो तरिकाले रमाइलो लाग्छ त्यस्तै तरिकाले चाहिँ बाल गीत गर्ने गरेका छौँ।
शनिबारका दिन बालबालिकालाई पाएक पर्ने स्थानमा शिविर सञ्चालन गरिन्छ। शिविरमा बालबालिकालाई व्यक्तिगत सरसफाई, स्वास्थ्य सम्बन्धी विभिन्न सिप र व्यवहारिक कुरा पनि सिकाइने भएकाले बानी र व्यवहारमा सकारात्मक परिवर्तन आएको अभिभावकहरू बताउँछन्। स्थानीय जुना सार्की।
शनिबार पनि हाम्रो बच्चा एकदम राम्रो गरिकन ल लागेका छन्, बोली भाषा सिकेका छन्। शनिबार तिन पनि वरपर घुम्ने मनहरू मान्दैनन्। पहिला भन्दा अहिले एकदम ठिकै छ। पहिला हामी हाम्रै बच्चालाई पनि एकदम मुखमा धुलो ढाडो हुन्थ्यो, कोठाभित्र आए पनि स्कुल पनि त्यस्तै। अहिले शनिबार दिन यता लगानी लागेका छन्।
बालबालिकाहरूमा पढाइप्रतिको रुचि बढाउन र व्यवहारिक सिपको विकास गर्न पढाइ शिविर उपयोगी भएको तातोपानी गाउँपालिका 2 का वडा अध्यक्ष कृष्णबहादुर बुढाको बुझाइ छ।
यहाँका हाम्रा 2 नम्बर वडाका बालबालिका शनिबार खालि चाहिँ बाटोमा गएर खेल्ने अवस्थाका थिए भने अहिले यो पढाइ केन्द्रले गर्दा उनीहरूलाई शनिबारको दिन पनि एउटा पढाइ शिविरमा लिने चाहिँ वातावरण चाहिँ सिर्जना गरेको छ। पढाइ शिविरलाई भोलि यदि साझेदार संस्थाले छोडेको खण्डमा पनि हाम्रो वडाले 1 घण्टाको लागि हामी दिएर सञ्चालन गर्न सक्छौँ।
हरेक साताको शनिबार 90 मिनट सञ्चालन हुने पढाइ शिविरमा नजिकैका 1 देखि कक्षा 3 सम्मका बालबालिकाहरूको सहभागिता रहने गर्दछ। विभिन्न संघ संस्थाको सहयोगमा जुम्लाका तिला, तातोपानी र पातरासी गाउँपालिकामा पढाइ शिविर सञ्चालन गरिएको छ। Navrat Nepali, CIN radio Karnali, Jumla.
Nepal communist party नेकपाले 2077 चैतमा महाधिवेशन गर्ने प्रस्ताव केन्द्रीय कमिटिमा राखेको छ। प्रधानमन्त्रीले एमसीसीलाई पारित गर्नुपर्ने अडान कायमै राख्नु भएको छ र कोरोना भाइरसको संक्रमण रोक्न सरकारले उच्च सतर्कता अपनाएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि माघ 16 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।